राष्ट्रपति रामचन्द्र पौडेलबाट सहकारी सम्बन्धी अध्यादेश जारी। अस्थिर राजनीतिलाई समाप्त गरेर देशको समृद्धिका लागि नेकपा एमाले र नेपाली कंग्रेसको संयुक्त सरकार गठन भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकासको उच्च आकांक्षालाई सम्बोधन गर्न वैकल्पिक विकास वित्तको तयारी भइरहेको अर्थमन्त्री विष्णु पौडेलद्वारा जानकारी। खेलका माध्यमबाट समृद्ध मुलुक निर्माणमा योगदान पुग्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। र समसामयिक राजनीतिक प्रदेश सरकार र संघीय सरकार बीचको समन्वय, प्रदेशका विकास योजना लगायतका विषयमा केन्द्रित रहेर नेकपा एमाले स्थायी समिति सदस्य, पूर्व गृहमन्त्री, पूर्व स्वास्थ्य मन्त्री एवं गण्डकी प्रदेश सरकारका पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले प्रदेश सभा गण्डकी दलका नेता खगराज अधिकारीसँग गरिएको कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नु भएको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको हो। राष्ट्रपति पौडेलले आज नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यो सँगै अब सरकारलाई अध्यादेश कार्यान्वयनको बाटो खुलेको छ। सरकारले गत मंगलबार अध्यादेश मार्फत सहकारी सम्बन्धी केही ऐन संशोधन गर्ने निर्णय गरेको थियो। अध्यादेश मार्फत सरकारले राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049 खारेज गर्ने भएको छ। राष्ट्रिय सहकारी विकास बोर्डको चल अचल सम्पत्ति लगायतको जायजेथा, दायित्व र सो बोर्डमा कार्यरत कर्मचारी प्राधिकरणमा स्वतः सर्ने व्यवस्था अध्यादेशमा छ। अध्यादेशमा बचत तथा ऋण कारोबार गर्ने सहकारीको नियमन गर्न शक्तिशाली राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना गर्ने प्रावधान राखिएको छ। अदालतमा विचाराधीन अन्य फौजदारी सम्पत्ति शुद्धिकरण र संगठित अपराध बाहेकका मुद्दामा मिलापत्र, सहकारीको दर्ता र वर्गीकरण, व्यक्तिगत बचत तथा ऋणको सीमा, कर्जा सूचना केन्द्रमा आबद्धता, सहकारी कर्जा तथा सुरक्षित कोष स्थापना लगायत व्यवस्था पनि अध्यादेशमा छ। अध्यादेशमा बचत फिर्ताका लागि विशेष व्यवस्था गरिएको छ। प्रचलित कानूनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए पनि सहकारी संस्था वा दफा 104 बमोजिम समस्याग्रस्त घोषणा भएको सहकारी संस्थाको सदस्यले जम्मा गरेको 5 लाख रुपियाँसम्मको बचत पहिलो प्राथमिकतामा राखी भुक्तानी गर्नुपर्ने व्यवस्था अध्यादेशमा छ। सदस्यले जम्मा गरेको 5 लाख रुपियाँभन्दा बढी बचतको हकमा सम्बन्धित संस्थाले एकैपटक भुक्तानी गर्ने अवस्था नभए मापदण्ड बनाई सदस्यको बचत रकम आनुपातिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। बचत फिर्ता गर्ने प्रयोजनका लागि सहकारी संस्था वा सहकारी ऐनको दफा 105 बमोजिमको व्यवस्थापन समितिले त्यस्तो संस्थाको सम्पत्ति वा ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्न सक्ने व्यवस्था पनि अध्यादेशमा गरिएको छ। यस्तै सहकारीले ऋण प्रदान गर्दा लिएको धितो सुरक्षण बिक्री गर्नु अघि सम्बन्धित ऋणीलाई सहकारी संस्थाको ऋण चुक्ता गर्न समय दिई सो अवधिभित्र ऋण चुक्ता नगरे त्यस्तो धितो सुरक्षण लिलाम बराबर गरी बिक्री गर्नुपर्नेछ। त्यस्तो धितो सुरक्षण बिक्री गर्दा ऋणीले तिर्नुपर्ने रकमभन्दा बढी रकम प्राप्त हुन आए ऋणीको रकम चुक्ता भई बाँकी रहेको रकम त्यस्तो ऋणीलाई फिर्ता दिनुपर्ने व्यवस्था छ। सहकारी संस्थाले घर, जग्गा वा अन्य मेसिनरी, औजार वा उपकरण लिज वा भाडामा उपलब्ध गराए बापत प्राप्त हुने रकम असुल गरी त्यस्तो रकम बचतकर्ता सदस्यको बचत रकम फिर्ता गर्ने प्रयोजनका लागि प्रयोग गर्ने स्पष्ट व्यवस्था अध्यादेशमा छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्थिर राजनीतिलाई समाप्त गरेर देशको समृद्धिका लागि नेकपा एमाले र नेपाली कंग्रेसको संयुक्त सरकार गठन भएको बताउनु भएको छ। थप सामग्री सहकर्मी सीताराम गुरागाईबाट।
आज नेकपा एमाले पर्साले आयोजना गरेको जनसभालाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले सरकार देशको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तनको लागि कटिबद्ध रहेको बताउनुभयो। मुलुकमा रहेका बेतिथि र अस्थिरतालाई हटाउनु सरकारको मुख्य प्राथमिकतामा रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक क्रान्ति सफल भइसकेकाले अब जनताको जीवनमा परिवर्तन ल्याउने क्रान्ति आवश्यक भएको बताउनुभयो। क्रान्तिमा लाग्नु भनेको तोडफोड र जुलुस गर्नु नभएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले मधेसका मसिया भन्ने पार्टीका नेताहरूले विकास निर्माणमा नभई संविधानको धाराको राजनीतिमा जनतालाई अल्मल्याउने काम गरेको बताउनुभयो। मान्छेलाई अधिकार सहित सम्पन्न बनाउन उत्पादन र उद्यमशीलतालाई सरकारले महत्व दिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले हुलाकी राजमार्गमा 13 आधुनिक सहर निर्माण, सुनकोशी मरिन डाइभर्सन, उद्यमशीलता, कृषि उत्पादन र आय बढाउने जस्ता काममा विगतमा आफू सरकारमा हुँदा महत्व दिएको र अब पुनः ती कामले गति लिने बताउनुभयो। उहाँले स्थानीयको माग बमोजिम पर्साको पोखरियाको नगर अस्पताललाई स्तर उन्नति गरिएको र नापी तथा मालपोत कार्यालयको सेवा केन्द्र स्थापना गरिएको बताउनुहुँदै चाँडै इलाका प्रशासन कार्यालय स्थापना गरिने विश्वास दिलाउनुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले विकासको उच्च आकांक्षालाई सम्बोधन गर्न सरकारले वैकल्पिक विकास वित्तको तयारी गरेको बताउनु भएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
राजस्व, वैदेशिक सहयोग र ऋणमा आधारित परम्परागत स्रोतले मात्र वित्त व्यवस्थापन र विकासको तीव्र आकांक्षा तथा चाहनालाई सम्बोधन गर्न चुनौतीपूर्ण रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। अर्थमन्त्री पौडेलले दीर्घकालीन विकासको आवश्यकतालाई समेत सम्बोधन गर्ने गरी वैकल्पिक विकास वित्तका निम्ति सार्थक र प्रभावकारी कदम चाल्न वैकल्पिक विकास वित्त व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयारी गरेको र यसलाई छिट्टै कानूनी प्रक्रियामा प्रवेश गराउने बताउनुभयो। अर्थमन्त्री पौडेलले नेपालको तीव्र विकासका लागि नयाँ सोच र दृष्टिकोणका साथ अघि बढ्न आवश्यक रहेको बताउनुहुँदै वैकल्पिक विकास वित्तबाट थप स्रोत जुटाउन र लगानी गर्न महत्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। अर्थमन्त्री पौडेलले नेपालमा भएका विकासका धेरै कामहरूप्रति अपनत्व लिँदै अघि बढ्न थप स्रोत व्यवस्थापन तथा त्यसको परिचालनका लागि स्पष्ट योजनाका साथ खुला हृदयले अघि बढ्नुपर्ने धारणा राख्नु भएको छ। अर्थ मन्त्रालयका प्रवक्ता महेश भट्टराईका अनुसार वैकल्पिक विकास वित्तले पूर्वाधार क्षेत्रको प्राथमिकीकरण, पूर्वाधार लगानीका लागि स्वदेशी तथा विदेशी स्रोत लगानीको व्यवस्था, विभिन्न वित्तीय उपकरणको सही प्रयोग लगायतमा सहयोग गर्छ। यसैगरी सार्वजनिक निजी साझेदारी, पूर्वाधार बोन्ड, पूर्वाधार कोष लगायतले निजी क्षेत्र पनि अघि बढ्ने अझ फराकिलो अवसर सिर्जना गर्छ। नेपालको दीर्घकालीन आर्थिक र सामाजिक विकासको प्रमुख आधार भनेको पूर्वाधार तथा उत्पादनशील क्षेत्रको विकास तथा प्रवर्धन हो। नेपालमा ऊर्जा, यातायात, स्वास्थ्य, शिक्षा, जलस्रोत, उत्पादनशील उद्योग र कृषि योग्य भूमिको उपयोग लगायतका क्षेत्रमा ठूला परियोजनाहरू आवश्यक छन्, जुन राष्ट्रिय विकासका लागि अत्यन्त महत्वपूर्ण छन्। पारस्परिक सरकारी बजेट र वित्तीय स्रोतहरू यी ठूला र दीर्घकालीन परियोजनाहरूका लागि पर्याप्त नहुन सक्छन्। यस सन्दर्भमा वैकल्पिक वित्तीय स्रोतहरूको प्रयोग गरेर नेपालमा महत्वपूर्ण पूर्वाधार तथा उत्पादनशील परियोजना।
राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधान बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्नुभएको राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको समस्या समाधानका लागि संसदको अधिवेशन नभएको अवस्थामा सरकारले अध्यादेश ल्याएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। मेयर बस्नेत विरुद्ध अख्तियारले भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको छुट्टा छुट्टै मुद्दा दायर गरेको हो। बस्नेत विरुद्ध भ्रष्टाचारको मुद्दामा 9 करोड 22 लाख रुपियाँ भन्दा बढी र सम्पत्ति शुद्धिकरणमा 13 करोड 12 लाख रुपियाँ भन्दा बढीको बिगो कायम गरेर अख्तियारले मुद्दा दायर गरेको छ। मेयर बस्नेतसँगै उनकी श्रीमती उर्मिला बस्नेत र राजु प्रसाद कणेल विरुद्ध पनि मुद्दा दायर भएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सरकार कटिबद्ध रहेको बताउनु भएको छ। नेकपा एमाले पर्साले आज पर्सामा गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताको दैनिक जीवनसँग जोडिएका आयोजनाहरूलाई सरकारले प्राथमिकता दिएको र परिवर्तनको आभास हुने गरी परिणाम ल्याउन सरकार प्रयासरत रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले पूर्व पश्चिम रेलमार्गको विस्तार, सुनकोशी मरिन कमला डाइभर्सन निर्माण लगायतका विकास आयोजनाहरूलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनुभयो।
सरकारले पैसा भुक्तानी गर्ने होइन, कमाउने ठाउँ बनाइदिन्छ, कमाउने बाटो बनाइदिन्छ, उद्योग स्थापना गरिदिन्छ। तर काम त त्यहाँ फेरि सरकारले मात्रै गर्ने त होइन, जनताले गर्नु। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी कृषिलाई आधुनिकीकरण, व्यावसायिकीकरण गर्ने, उद्योग स्थापना गर्ने, वीरगञ्ज चिनी कारखाना चलाउन सकिन्छ कि सकिँदैन हामी हेर्दैछौँ। मधेसमा चिनी कारखाना चलाउन सकिन्छ, किसानहरूलाई उखु खेतीबाट पर्ता पर्छ भने यसलाई सुचारू गर्ने। पैसा तिरी तिरिकन हामीले फेरि कारखाना चलाउने, तर काम केही पनि फरक नपर्ने हो भने कारखाना किन चलाउने, अर्कोतिर लाग्नुपर्ने हुन्छ। भर्सक हाम्रो जोड छ, हामी पुराना उद्योगहरूलाई नयाँ तरिकाले सञ्चालन गर्दछौँ।
छिमेकी मुलुकहरूसँगको सम्बन्ध बिगार्ने र नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउने षड्यन्त्र भइरहेको प्रति सरकार सचेत रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अनावश्यक अफवाहको पछि नलाग्न आग्रह समेत गर्नुभयो। कार्यक्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले शिक्षा स्वास्थ्यसँगै रोजगारी सृजना गर्नेतर्फ सरकार केन्द्रित भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दर, शान्त र समृद्ध नेपाल बनाउने आफूहरूको साझा उद्देश्य भएको बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले विभिन्न पेसा व्यवसायमा रहेका व्यक्तिहरूको रुचि फरक फरक हुने भए पनि साझा उद्देश्य समृद्ध नेपाल नै भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूलाई प्रभाव छोड्न पर्ने नभई कामको नतिजा निकाल्नुपर्ने भएकाले साँचो र यथार्थपरक जीवनयापन गर्न आग्रह समेत गर्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले संघीय शिक्षा ऐन चाँडै ल्याइने बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा आज विराटनगरमा आयोजित संघीय संरचनामा शिक्षा व्यवस्थापन विषयक छलफल एवं सुझाव सङ्कलन कार्यक्रममा मन्त्री भट्टराईले सरकार कानून निर्माणका साथै व्यवहारिक पक्षलाई पनि बलियो बनाउने पक्षमा रहेको धारणा राख्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संघले कानून छिटो छरितो ढंगले नबनाउँदा शिक्षा क्षेत्र अघि बढ्न नसकेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अटिजम भएका बालबालिकाको हेरचाहका लागि निर्देशिका तयार पार्न 10 सदस्यीय समिति गठन गर्नुभएको छ। डाक्टर दीपक प्रकाश महराको संयोजकत्वमा गठित समितिले एक महिनाभित्र अटिजम रोकथामका विषयमा अध्ययन गरेर स्वास्थ्य क्षेत्रका कार्यक्रममा समावेश गर्न सकिने विषयमा सुझाव दिनेछ। देश संघीय संरचनामा गएसँगै भोजपुरका 2 नगरपालिका र 7वटा गाउँपालिकाले विकासका गतिविधिलाई अघि बढाएपछि जिल्लाको मुहार फेरिएको छ। सीमित स्रोतको अधिकतम सदुपयोग गर्दै स्थानीय तहहरूले प्रदेश र केन्द्र सरकारसँगको समन्वयमा सडक पूर्वाधारसँगै पर्यटकीय क्षेत्र लगायतका दीर्घकालीन महत्त्वका योजनाहरूको थालनी गरेसँगै जनताले स्थानीय सरकार भएको महसुस गर्न समेत पाएका छन्। स्थानीय सरकार सञ्चालनपछि जिल्लामा अहिले सडक, पुल, खानेपानी, कृषि, पर्यटन, पूर्वाधार विकास लगायतका क्षेत्रमा स्थानीयवासीले महसुस गर्ने खालको विकास भएको स्थानीयले बताएका छन्। यस्तै कोशी प्रदेश सरकारको लगानी तथा पहलमा 12वटा खोलामा पक्की पुल निर्माण भएका छन् भने 2वटा पुल निर्माणको चरणमा रहेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। प्रतिनिधि सभाका सांसदहरूले भ्रष्टाचार निवारण ऐन 2059को प्रभावकारी कार्यान्वयनमा जोड दिनुभएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले काठमाडौँमा आज आयोजना गरेको कार्यक्रममा सांसदहरूले भ्रष्टाचारको सम्बन्धमा सर्वसाधारणको सुख शान्ति र आर्थिक हितका लागि ऐनको प्रभावकारी कार्यान्वयन जरुरी रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीले संसदमा दर्ता भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन 2076लाई प्रभावकारी बनाउने गरी शीघ्र पारित गरी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने धारणा राख्नुभयो। यतिबेला सिन्धुलीको बीपी राजमार्ग आसपासका बजार, चोक, चौतारा तथा पसलहरूमा जुनार बिक्री भइरहेको छ। सिन्धुलीको गोलान्जर गाउँपालिका जुनार पकेट क्षेत्र घोषणा भएसँगै स्थानीयहरू व्यावसायिक रूपमा जुनार खेती गर्दै आएका छन्। तर यस वर्ष सुँडे पुतलीले जुनार नष्ट गर्दा अघिल्लो वर्षको जस्तो जुनार उत्पादन गरेर आम्दानी लिन नसकेको किसानहरूको गुनासो छ। सिन्धुलीबाट संवाददाता कमल सरला सुनुवारको रिपोर्ट।
अहिले समग्रमा जुनारको उत्पादन बढेकै थियो, तर अलिअलि सुँडे पुतलीले नष्ट गर्यो। 40-42 क्विन्टलको हाराहारीमा उत्पादन थियो, 90% क्षति भयो मेरो सुँडे पुतलीले।
गोलन्जर गाउँपालिका 5 का निर्मल रम्तेल यस वर्ष उहाँको जुनार उत्पादन राम्रो भए पनि सुडे पुतलीले क्षति गर्दा राम्रो आमदानी लिन सक्नु भएन। सुडे पुतलीको प्रकोपका कारण उहाँको जस्तै धेरै किसानको जुनार बालीमा क्षति पुग्दा यस वर्ष जुनारको उत्पादन कम भएको बताउनुहुन्छ अर्का किसान श्याम रम्तेल।
अहिले चाहिँ सुँडे पुतलीको कारणले पनि अलिकति कम उत्पादन आयो। सुँडे पुतलीले केही नाशहरू गरायो, कसैको त बङ्गैँचै रिटाइदिएर छ।
त्यस्तै गोलन्जर गाउँपालिका माझ कुपेन्डेका दण्डबहादुर हमालको जीविकोपार्जनको मुख्य स्रोत जुनार हो। जुनारबाट उहाँको परिवारले जीविका चलाउँदै आउनु भएको छ। तर यस वर्ष जुनारमा देखिएका सुडे पुतलीको प्रकोपले सोचे जति आमदानी लिन सक्नु भएन।
सुँडे पुतली भन्ने लाएर अहिले साल जुनारलाई चाहिँ त्यसले धेरै नष्ट गरिदियो। 25 कसैको 50% नै नष्ट भयो, कसैको 25% नष्ट। यो सुँडे पुतलीबाट किसानहरू साह्रै चिन्तित भयो। हाम्रा आम्दानीको स्रोत भनेकै जुनार सुन्तला हो।
नेपालको सबैभन्दा धेरै जुनार उत्पादन गर्ने जिल्ला हो सिन्धुली। सिन्धुलीको गोलन्जोर गाउँपालिका जुनार पकेट क्षेत्र भएकोले जुनारको विकास प्रवर्धनसँगै जुनारमा देखिने रोग किराको प्रकोप न्यूनीकरण गर्न पालिका निरन्तर लागि परिरहेको बताउनुहुन्छ गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्कर बराल।
सिन्धुली जिल्लाको मात्रै नभएर नेपालकै सबैभन्दा बढी जुनार सुन्तलाको उत्पादन हुने क्षेत्र छ। यसको प्रवर्धन गर्न, खेती विस्तार गर्न, उत्पादन बढाउन र यसको बजारीकरणको लागि संघ प्रदेशबाट पहल हुनुपर्छ भन्ने हाम्रो माग छ। यही जुनार सुन्तलालाई नै मध्यनजर राखेर उत्पादनलाई वृद्धिको लागि आवश्यक पर्ने प्रविधि, आवश्यक पर्ने जनशक्ति, आवश्यक पर्ने यन्त्रको विकास गर्ने कुरामा हामी लागेका छौँ।
सिन्धुलीको जुनार किसानको जीविकोसँग मात्र नभएर आर्थिक समृद्धिको आधार बनेको छ। त्यसैले यसको प्रवर्धन र विकासका लागि संघ, प्रदेश र स्थानीय तिनै तहको सरकारको विशेष ध्यान जान जरुरी छ। कमल सरला सुनवार, रेडियो नेपाल, सिन्धुली।
सल्यानमा पाकेको सुन्तलामा कालो ढुसी लागेर बोटमा नै सुक्न थालेपछि किसान चिन्तित भएका छन्। सात रोपनीमा सुन्तला खेती गर्दै आएका छत्रेश्वरी गाउँपालिका 2 दहखोलाका किसान टीकाराम बुढाको बगैँचामा गत भदौ महिनादेखि कालो ढुसी लागेको र औषधि गरेको तर नियन्त्रण नभएकाले किसानको समस्या समाधान गर्न पहल गरिदिन आग्रह गर्नुभयो। अर्का किसान लोकबहादुर विकले सुन्तला बिक्री गर्ने समयमा कालो ढुसीका कारणले बोटमा नै सुकेको गुनासो गर्नुभयो। छत्रेश्वरीका अधिकांश किसानहरूको सुन्तला बगैँचामा कालो ढुसी लागेको छ। यो समय फल टिप्ने समय भएको र विषादी प्रयोग गर्न नमिल्ने भएकाले फल टिपेर बिक्री वितरण गर्न कृषि विकास कार्यालय सल्यानले किसानलाई सुझाव दिएको छ। कृषि विकास कार्यालय सल्यानका कार्यालय प्रमुख महेश आचार्यले घाम कम लाग्ने तथा ओसिलो क्षेत्रमा कालो ढुसीको समस्या देखिने भएकोले ढुसी नियन्त्रणको लागि फल टिपिसकेपछि विषादी प्रयोग गर्नुपर्ने बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपाल PSB को ऐतिहासिक अवसरलाई उपलब्धिमा परिणत गरेर अगाडि बढ्नुपर्नेमा जोड दिइएको छ। नेपाल पत्रकार महासंघ रेडियो नेपाल प्रतिष्ठान शाखाको नवनिर्वाचित कार्यसमितिलाई पदभार हस्तान्तरण एवं बधाई तथा शुभकामना कार्यक्रमका वक्ताहरूले PSB सँग रेडियो नेपाल र नेपाल टेलिभिजन दुवैको भविष्य जोडिएकाले यसलाई सफल बनाउन सबै जिम्मेवार भएर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले PSB को मर्म पूरा गर्न र परिणाम दिने गरी जनता केन्द्रित विषयवस्तु उत्पादन गर्नेतर्फ लाग्न सम्बद्ध सबैलाई आग्रह गर्नुभयो। उहाँले संस्थासँग जोडिएका नियमावली, विनियमावली र कर्मचारी समायोजन समेत सापेक्ष रूपमा दुवै संस्थाको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यव्यवहार सुधार गरी परिणाममुखी काम गर्न समेत कर्मचारीहरूलाई आग्रह गर्नुभयो। नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्माले PSB मूल भावना अनुसार अगाडि लैजाने र विषयवस्तु उत्पादनसँगै श्रमको सुरक्षा, सम्मान र श्रमजीवीको हक हितमा सहकार्य गरेर अगाडि बढ्न महासंघ तयार रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले PSB को उद्देश्य अनुसार योजना बनाएर त्यसलाई सफल बनाउने गरी कामको थालनी भइसकेको भन्दै जनता केन्द्रित भएर उत्पादन र प्रसारणलाई अघि बढाउन आग्रह गर्नुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका नायब कार्यकारी निर्देशकहरू खगेन्द्र खत्री र चन्द्रभूषण लाल दासले PSB गर्व गर्न लायक संस्था बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनमा कार्यरत सबैले एकताबद्ध भएर काम गर्न आवश्यक रहेको औल्याउनुभयो। कार्यक्रममा नेपाल पत्रकार महासंघ रेडियो नेपाल शाखाका निवर्तमान अध्यक्ष विप्रमणि आचार्य, नवनिर्वाचित अध्यक्ष भूषण कुमार पोखरेल, रेडियो नेपाल कर्मचारी संघका अध्यक्ष चेतनारायण पौडेल, पत्रकार महासंघ रेडियो नेपालका निवर्तमान उपाध्यक्ष बेन्जु सुवेदी, नेपाल पत्रकार महासंघको नवनिर्वाचित उपाध्यक्ष सरिता खनालले PSB कार्यान्वयनमा सबै एकताबद्ध भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
10 करोड 63 लाखको लागतमा निर्माण सुरु भएको पाँचथर जिल्लाको फिदिम बजारभित्र रहेको खेल मैदानको निर्माण कार्य रोकिएपछि खेलकुदको गतिविधिमा प्रभाव परेको छ। धुलाम्य सानो र अव्यवस्थित खेल मैदानमा जिल्ला स्तरीय खेलकुद प्रतियोगिता आयोजना हुँदा खेल खेल्न समस्या हुनका साथै खेलाडीहरू लडेर घाइते हुने गरेका छन्। पाँचथरबाट संवाददाता दुर्गा खनालको रिपोर्ट।
यस मैदानमा वर्षेनी दुईवटा जिल्लाकै सर्वाधिक फुटबल प्रतियोगिता हुने गर्छ। धुलो र सानो मैदान भएकोले खेलाडीलाई समस्या पर्ने गरेको एनआरटी क्लबका प्रशिक्षक जीवन सिंकेमान बताउनुहुन्छ।
अब सानो ग्राउन्डमा कन्जस्टेड भइसकेपछि अब ठोक्किने जुत्ने सम्भावना धेरै हुन्छ। त्यो हुने बित्तिकै अब रिस्क बढिहाल्यो। अनि अलिकति अब सुधारेर चाहिँ अलिकति राम्रो गेम खेल्नु भन्दाखेरि पनि गाह्रै हुन्छ। यसमा वाइड पनि छैन।
यति बेला जिल्लाकै सर्वाधिक 10 लाख बढी पुरस्कार राशि भएको 11औं संस्करणको फाल्गुनन्द गोल्ड कप हुँदैछ। धुलाम्मे मैदानमा भइरहेको गोल्ड कपमा धेरै खेलाडी घाइते भइसकेका छन्। आयोजकले मैदान व्यवस्थित गर्न नै धेरै रकम खर्च गर्नु परेको छ। फिदिम स्पोर्टिङ क्लबका अध्यक्ष दिपेन्द्र थापा मगर।
खेल मैदानलाई अब ग्रेडर लाएर सम्याउने, रोलर लाएर यसलाई पेल्ने कामदेखि लिएर अस्थायी रूपमा बाँसको प्याराफिटहरू हामीले निर्माण गर्नु पर्यो।
खेल हेर्नका लागि ठूलो संख्यामा आएका दर्शक अस्थायी बाँसका प्याराफिटमा बसेर पनि रमाइरहेका छन्। चाँडै खेल मैदानको काम सक्नुपर्ने दर्शकहरू बताउँछन्।
यहाँ सानो बालबालिकादेखि वृद्ध हजुरबा हजुरआमाहरू सबैजना खेल हेर्न आउनुहुन्छ, तर यहाँ चाहिँ बाँसको प्याराफिट चाहिँ एकदम बस्नको लागि जोखिमपूर्ण छ।
बसाइलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ यो प्याराफिट बनाइदिए अझै राम्रो हुन्थ्यो।
फिदिम माध्यमिक विद्यालयको स्वामित्वमा रहेको पुरानो खेल मैदानलाई 30वटा सटर रहेको व्यापारिक स्थल, प्याराफिट, रिटेनिङ पर्खाल, कार्यालय भवन, चेन्जिङ कोठा र प्रवेशद्वार निर्माण गरी स्तर वृद्धि गर्ने योजना सहित निर्माण थालनी भएको थियो। राष्ट्रिय खेलकुद परिषदको 10 करोड 63 लाख लागतमा 2077 माघदेखि खेल मैदान पुनर्निर्माण सुरु भएको थियो। निर्माणको जिम्मा पाएको कम्पनी किराँतेश्वर कन्स्ट्रक्सन एन्ड ड्रिलिङले हालसम्म 40% मात्र काम गरेको छ। 2079 असारसम्ममा सक्नुपर्ने काम नसकिएपछि खेलकुद कार्यक्रम र खेलाडीले गर्ने अभ्यास पनि प्रभावित बनेको छ। दुर्गा खनाल, रेडियो नेपाल, पाँचथर।
नेपाल र भारतबीच सैन्य अभ्यासको 18औं संस्करण पर्सि मंगलबारदेखि रूपन्देहीको सालझण्डीमा हुने भएको छ। बटालियन स्तरीय संयुक्त सैन्य सूर्यकिरण अभ्यास जंगल युद्ध, भौगोलिक रूपमा अति कठिन स्थलमा आतंकवाद विरुद्धको अभियान, संयुक्त राष्ट्रसङ्घीय बडापत्र अनुसार शान्ति स्थापना, मानवीय सहायता, विपद व्यवस्थापन एवं राहत परिचालन, आन्तरिक क्षमता विस्तार, वातावरण संरक्षण लगायत चुनौतीपूर्ण परिस्थितिमा सैन्य क्षमता अभिवृद्धिमा केन्द्रित हुनेछ। यही पुस 29 गतेसम्म हुने तालिममा नेपाली सेनाको श्रीजङ बटालियन र भारतीय सेनाको 11औं गोर्खा राइफल्स सहभागी हुनेछ। विक्रम सम्वत 2067बाट वार्षिक रूपमा नेपाल र भारतमा आलो पालो गरी हुने अभ्यासको 17औं श्रृङ्खला अघिल्लो वर्ष भारतको पिथौरागढमा भएको थियो। नवलपरासी बर्दघाट सुस्तापूर्वको गैँडाकोट 11मा पर्ने भेडाबारी फाँटमा सिंचाई सुविधा पुगेपछि तोरी खेती गर्न थालिएको छ। केही वर्ष अगाडिसम्म हिउँदमा सुक्खा भएर गौचरणका रूपमा प्रयोगमा आउने सो फाँटमा सिंचाई सुविधा पुर्याउन बोरिङ गाड्ने र सिंचाईको कुलो बनाउने काम गरेसँगै अहिले तोरी खेती गर्न थालिएको हो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट चैते धानको पकेट क्षेत्रका रूपमा परेको सो ठाउँ धान जोनमा परिणत हुन लागेको गैँडाकोट नगरपालिकाका प्रमुख मदन भक्त अधिकारीले जानकारी दिनुभयो। यस्तै धानसँगै तोरी पनि उत्पादन गर्नका लागि कृषकहरूलाई करिब 400 बिघामा तोरी खेती गर्न 50% अनुदानमा बिउ वितरण गरेको नगर प्रमुख अधिकारीले बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियामा 181 यात्रु बोकेको विमान दुर्घटना हुँदा 179 जनाको ज्यान गएको छ। दक्षिण कोरियाको मुआन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट चिप्लिएको विमान पर्खालमा ठोकिएर दुर्घटनाग्रस्त भएको र दुर्घटनाग्रस्त विमानबाट चालक दलका दुईजना सदस्यको जीवितै उद्धार गरिएको अग्नि नियन्त्रक सेवाले जनाएको छ। थाइल्यान्डको ब्याङ्ककबाट दक्षिण कोरिया फर्किएको बोइङ 737 विमानमा 175 जना यात्रु र 6 जना चालक दलका सदस्य थिए। विमान दुर्घटनाका सम्बन्धमा अनुसन्धान भइरहेको जिजु एयरले जनाएको छ। दक्षिण कोरिया सरकारले 7 दिनका लागि राष्ट्रिय शोकको घोषणा गरेको छ।
सन् 2024मा जापानको औसत तापक्रम लगातार दोस्रो वर्ष उच्च हुने सम्भावना रहेको जापानका सञ्चार माध्यमले जनाएका छन्। क्योडो न्युजले जापानको मौसम विज्ञानले जारी गरेको प्रारम्भिक तथ्याङ्कलाई उद्धृत गर्दै नोभेम्बर महिनाको औसत तापक्रम सन् 2020 सम्मको 30 वर्षको अवधिको वार्षिक औसतभन्दा 1.64 डिग्री सेल्सियस बढिरहेको बताएको छ। देशको मौसम एजेन्सीले सन् 1998मा तथ्याङ्क जारी गर्न थालेदेखि रेकर्ड गरिएको औसत तापक्रम यताकै उच्च स्तरमा पुगेको छ। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति योन सुक योलले सोधपुछका लागि उपस्थित हुन गरिएको आग्रहलाई आज पनि अस्वीकार गर्नुभएको छ। यसअघि पनि उहाँले दुई पटकसम्म अनुसन्धानका लागि उपलब्ध हुन अस्वीकार गर्नुभएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
सरकारले वैकल्पिक विकास वित्त सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। विकासको उच्च आकांक्षालाई सम्बोधन गर्न नयाँ र वैकल्पिक वित्तीय स्रोत खोज्नका लागि नीतिगत व्यवस्था गर्न सरकारले विधेयक ल्याउने तयारी गरिरहेको उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बताउनु भएको हो। अर्थ मन्त्रालयको आन्तरिक छलफलका क्रममा अर्थमन्त्री पौडेलले नेपालको तीव्र